Hello guys, welcome back to my another video from my kitchen. आज चाहिँ मैले अलि डिफ्रेन्ट खालको भिडियो लिएर आएको छु। यसमा चाहिँ आज म होइन अहिले इभिनिङ भइरहेको छ। अब डिनरको लागि चाहिँ म के के बनाउँछु, कसरी बनाउँछु मैले भनेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु है। सो आज चाहिँ मैले डिनरको लागि चाहिँ यसमा चाहिँ दाल बसालेको छु होइन। सो अब म चाहिँ आज म पुलाउ बनाउँछु भन्ने सोचिरहेको छु। Let's make है त गाइज। मैले चाहिँ यसमा चाहिँ 2 ग्लास अफ बासमती राइस लिएको छु अनि यसलाई चाहिँ म चाहिँ 10-15 मिनट चाहिँ पानीमा सोक गरेर राखिदिन्छु। यसले गर्दाखेरि चाहिँ राम्रो खालको बन्छ के त्यो पुलाउ चाहिँ। त्यसपछि अनि अरू इन्ग्रिडियन्ट्सहरू के के चाहिन्छ म चाहिँ अनि तिनीहरूको खोज तलासमा लाग्छु। सो गाइज, मसँग चाहिँ यहाँनिर मसरुमहरू छ होइन, अनि मैले चाहिँ मसरुमलाई फ्राई गर्ने सोचिरहेको छु। त्यही भएर चाहिँ यो मसरुम चाहिँ अब हामी काट्नेछौँ होइन। मैले चाहिँ यहाँनिर प्यान बसालेर थोरै तेल हालेर अनि यहाँनिर चाहिँ मेथी हालेको छु। म चाहिँ मेथी मात्र होइन, मैले चाहिँ यो अलिकति जिरा पनि हाल्छु कि मलाई चाहिँ ठिक लाग्छ। अनि मैले त्यही भएर जिरा पनि हाल्छु। जिरा र यो मेथी चाहिँ कालो भइसकेको छ। अब चाहिँ म यहाँनिर प्याज हाल्नेछु। अब यसलाई चलाइदिउँ। मसरुम फ्राई गर्नको लागि यहाँ चाहिँ मैले प्याजलाई चाहिँ हल्का ब्राउन नभइन्जेलसम्म चाहिँ चलाइराख्छु होइन। अनि त्यसपछि मेरो चामल भिज्दैछ। अनि त्यसपछि मैले यो भाँडोमा चाहिँ मसँग चाहिँ गाइस यहाँनिर सोया चङ्क्स छ होइन, सोयाबिन। अनि मैले चाहिँ सोया चङ्क्सको चाहिँ छोइला बनाउनु लाग्छ आज। सो त्यही भएर मैले चाहिँ यहाँनिर हाल्दैछु है। यो भाँडोमा चाहिँ यो तातो पानी हालेर एकछिन यसलाई भिजाइदिउँ होइन। यो सोया चङ्क्सलाई चाहिँ यसरी राखेको छु होइन। अब यो पनि अलिअलि ब्राउन ब्राउन हुँदैछ। मसरुम यहाँ हालिदिन्छु। त्यसपछि यसलाई पनि एकछिन चलाउनु पर्छ। सो मैले चाहिँ के गर्छु भन्दा गाइस, अब यसरी हालिदिएपछि पहिला नुन मात्र हालिदिन्छु कि मैले चाहिँ, किन भन्दाखेरि भएपछि चाहिँ यो बिस्तारै पाक्दै गर्छ होइन। अनि अब बेसारहरू चाहिँ अलिक पछि हाल्छु, मसलाहरू चाहिँ। नुन चाहिँ मैले चाहिँ यसरी पहिले नै हालिदिन्छु, कति चाहिन्छ आफ्नो टेस्ट अनुसार है। सो फ्लेम चाहिँ मैले अलिक सानो गराउँछु, बिस्तारै फ्राई होस्। हामीले टाइम धेरै लागे पनि अलि राम्रोसँग पाकोस्, एकैचोटि डढेर हुनेभन्दा भन्ने। सो गाइस, मेरो दालमा चाहिँ सिटी चढिसकेको छ। अब मैले ग्यास मारिदिन्छु। अब दाल पनि पाकिसक्यो। अब अहिले एकछिनपछि त्यसलाई झार्नुपर्छ। पहिला यो गरौँ। अब हामी पुलाउ पनि बसालिदिन्छौँ होला गाइस अब एकछिनमा। अब यसमा नुन हालिदिएपछि चाहिँ यसरी नै यो हल्का पानी आउन खोज्छ कि गाइस, त्यही भएर चाहिँ मैले हालिदिएको हो। त्यसपछि अनि पानी सुकेपछि राम्रोसँग फ्राई हुन्छ, त्यही भएर यो ठिकै छ। यो यता चाहिँ यो सोया चङ्क्स भिज्दैछ। गाइस, मैले पुलाउ बनाउनको लागि चाहिँ यो पतिला राखिसकेँ। अब यसलाई एकछिन तात्न दिउँ अनि त्यसपछि हामी घिउ हाल्नेछौँ। त्यस्तो धेरै ओइलीवाला चाहिँ बनाउँदिनँ म चाहिँ होइन, ठिक्कको बनाउँछु, किन भन्दा धेरै घिउ नखाने भनेर। गाइस, यो घिउमा चाहिँ हामीले के हाल्छौँ भन्दाखेरि मैले चाहिँ ल्वाङ सुकमेल हाल्छु होइन। ल्वाङ चाहिँ चार पाँचवटा ल्वाङ हाल्छु। अनि त्यसपछि सुकमेल, यसमा सुकमेल रहन्छ, I will see later. अनि त्यसपछि दालचिनी पनि अलिकति हाल्छौँ हामीले यसमा, सानसानो बनाएर। जिरा हालेँ गाइस मैले थोरै। सो मैले चाहिँ यहाँ 3-4वटा सुकमेल हालेँ। अनि यसलाई नि यसो चलाइदिउँ गाइस एकछिन होइन। अनि त्यसपछि यहाँनिर चाहिँ काँचो मटर हाल्नुपर्छ। यसलाई एकछिन यो हल्का रातो भएपछि चाहिँ मैले काँचो मटर हाल्छु। ल हाम्रो यहाँनिर मसरुम पनि मजासँग फ्राई भइरहेको गाइस होइन, यस्तो भयो है गाइस। गाइस यो पनि तातिसकेको छ। यसमा मैले ग्रिन पिस हाल्दैछु है। यो चाहिँ अलि धेरै नै भयो, किन भन्दा यो डिप फ्रिजमा राखेको वाला थियो नि त गाइस, त्यही भएर चाहिँ यो अलि धेरै नै पडिसक्यो कि पानी पानी जस्तो। Cooking with me is a messy thing guys. म चाहिँ पानी फाल्दैछु त। अब यसलाई चाहिँ हामी राख्छौँ, त्यसलाई एकैछिन चलाइदिउँ गाइस। यसको फ्लेम पनि अलिक सानो गराइदिनु। यो चाहिँ केराउ पनि फ्राई भइसकेको छ गाइस। सो अब चाहिँ यो तेल धेरै नै तात्यो, अब चाहिँ हामी चामल हाल्नुपर्छ होइन। अब मैले चामल हाल्दैछु।
चाहिँ अनि चलाउने मजासँग सबै घिउ अनि उयोहरू चाहिँ जतासुकै लागोस् होइन। अलिकति हिट पनि बढाइदिन्छु। मसरुम चाहिँ अब मजाको फ्राई भयो। अब यसमा मसलाहरू हाल्छु म। चाहिँ यस्तो भएको छ है, राम्रै भइरह, पाक्नै लागे अब पुलाउ चाहिँ। अनि मसरुम चाहिँ यस्तो भएको छ गाइस, लुक्स सो यमी, बबाल नै फ्राई भयो यो चाहिँ। अब चाहिँ सोया चङ्क्स बनाउनुको लागि चाहिँ मैले त्यो चङ्क्सहरूलाई पानीबाट निकालेर राखेको छु गाइस, अब त्यो बनाउन पर्छ। सो गाइस, मेरो पुलाउ पाकिसक्यो त्यहाँनिर। अनि यहाँ म सोया चङ्क्सलाई चाहिँ फ्राई गर्दैछु। फ्राई हुँदैछ यो सोया चङ्क्स। गाइस, मेरो सोया चङ्क्स चाहिँ यहाँ फ्राई भइसकेको छ। अनि मैले चाहिँ यहाँनिर यो के अरे अदुवा लसुनको पेस्ट र यो अनियनलाई चाहिँ मैले फ्राई गर्दैछु त्यसमा हाल्नको लागि। अनि मैले यहाँनिर यो धनियाँ काटेर राखिसकेको छु गाइस। अब मेरो दाललाई चाहिँ फ्राई गर्न बाँकी छ। सो गाइस, यो चाहिँ मेरो सबैभन्दा सानो कराई, यसमा चाहिँ म अब दाल झान्छु है त। दाल झान्नको लागि चाहिँ यो पखालेर रेडी गर्दैछु। मैले चाहिँ यहाँनिर हाम्रो नेपाली जिम्बु चाहिँ तताउँदैछु होइन, उसलाई झान्नको लागि। अनि त्यसपछि मैले यहाँ चाहिँ अब यो रेडी हुँदैछ, अब एकछिनमा पाक्छ गाइज। सो गाइज, मेरो चाहिँ यहाँनिर अब दाल झान्नको लागि यहाँ रेडी भएको छ। भाग्न पर्ने अवस्था आउन सक्छ। सच अ टेरिफाइङ सिचुएसन हुन्छ भनेर दाल झान्दाखेरि। झानियो गाइज। अब थोरै धनियाँ हालिदिन्छु अनि हाम्रो दाल चाहिँ पर्फेक्ट भयो। सो हाम्रो दाल चाहिँ यस्तो राम्रो भयो है त, ल हाम्रो नेपाली दाल। आफ्टर मेबी 2 आवर्स मैले चाहिँ सबै कुरा बनाएर रेडी गरेँ। सबै भन्नाले त्यस्तो धेरै त छैन, पुलाउ बनाएँ, दाल बनाएँ, अनि त्यसपछि मसरुम फ्राई र अनि त्यसपछि सोया चङ्क्सको चाहिँ छोइला बनाएको छु होइन। This is my pulao होइन। अनि यो चाहिँ एकदम नै धेरै स्मेल आइरहेको छ, मलाई आउने यही नै हो होइन। So this is my pulao. अनि त्यसपछि यो चाहिँ मेरो सोया छोइला, सोयाबिनको छोइला हो यो चाहिँ मेरो। यो मैले लाइफमा फर्स्ट टाइम बनाएको गाइज है। अनि त्यसपछि यो चाहिँ मेरो मसरुम फ्राई भइहाल्यो। अनि त्यसपछि मेरो दाल चाहिँ मैले अघि देखाइसकेँ हजुरहरूलाई। सो गाइज, म चाहिँ हजुरहरूलाई हुन्छ नि कसरी म के गरेर बनाइरहेको हुन्छु त्यो देखाउन मन थियो होइन, किन भन्दा मैले अहिलेसम्म यति धेरै भिडियोहरू राखेँ तर यो कुराहरू चाहिँ राखेको थिइनँ। अनि समथिङ डिफ्रेन्ट पनि हुन्छ भनेर चाहिँ मैले राखेँ। सो कस्तो लाग्यो हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला। Thank you for watching, bye bye.